अब राजा महेन्द्र हुँदाको कुरा त महेन्द्र राजा त राम राज्य जस्तै हो।
हजुर।
उनी राजा होइनन्, एउटा चाहिँ नि राम्रो खालको कम्युनिस्ट चाहिँ भन्छन् अहिले। अहिलेका कम्युनिस्ट चाहिँ कम्युनिस्ट होइनन्, उग्रवादी हुन्।
हजुर।
त्यति बेला राजाले चाहिँ के गर्थे त भन्दाखेरि आफ्नो प्रजाले दुःख पाए के छ, बजार भाउ के छ भनेर आफै घुम्न हिँड्थे। हामीले पनि देख्या हो, पटुका बाँधेर बजार भाउ निरीक्षण गर्न हिँड्ने त्यस्ता चाहिँ नि एकदम महेन्द्र राजा त्यस्तै थिए।
हजुर।
वीरेन्द्र राजा पनि त्यस्तै आनन्दीका थिए, उनका वंशै नाश।
हजुर।
महेन्द्रदेखिको चाहिँ आनन्दी चाहिँ हामीले पायौँ।
हजुर।
महेन्द्र जस्तो राजा भइदिएको भए अहिले त यो त स्वर्गै हुन्थ्यो। महेन्द्रले नै अनेकौँ किसिम विश्वमा नेपाल भनेर चिनाउने महेन्द्रै हुन्।
हजुर।
महेन्द्र राजा त्यस्तो हुन्। वीरेन्द्र पनि एकदम पढे लेखेका, अब जनतालाई आघात गर्नु हुँदैन, जनताको म राजा हुँ, जनता नभए पनि राज्य हुँदैन भन्ने खालका महेन्द्र चाहिँ वीरेन्द्र पनि त्यस्तै राजा हुन्।
हजुर।
ती देउता सरीका हुन्, उनको वंशै नाश गर्दै दुष्टहरूले।
हजुर। अनि अहिलेको अवस्था कस्तो, अहिले कस्तो छ अवस्था?
अब अहिले राजनीतिक अवस्था कुरो नगरौँ अहिले हो।
हजुर।
राजनीतिक अवस्था अब दुष्टहरूले राज्य गरेका छन्, जस्तो चाहिँ भागवतमा भन्छ बिएनले राज्य गरे भने जस्तै अहिले बिएनकै राज्य हो यो, बिएनकै राज्य हो।
हजुर। हजुर। बेनकै राज्य भन्नुहुन्छ।
ल हेर्नुस्, राजाको पालामा कस्तो थियो अनि यो गणतन्त्र लिइसकेपछि देशलाई कस्तो बनाए। अहिले डिजिटलको जमाना छ हैन, र पनि विश्व कहाँदेखि कहाँ पुगिसक्यो, तर हाम्रो देशमा लुछाचुँडी को प्रधानमन्त्री हुने हो हैन, अनि कसरी भ्रष्टाचार गर्ने हो, कसरी भ्रष्टाचारीहरू, बलात्कारीहरू, गुन्डाहरूलाई संरक्षण गर्ने हो, त्यो बाहेक अरू कुनै पनि देश बनाउँछु भन्ने त एकजना अहिलेसम्म निस्केको छैन। तर कदम कदापि कोही आएर देश बनाउँछु, देशलाई विकसित गर्छु भनेर राम्रो काम गर्न लाग्छ भने पनि जाल झेल झुटो मुद्दा लगाइन्छ र कारागार चलान गरिन्छ। जो कोहीलाई पनि हामीलाई, मैले फेरि पनि भन्छु, इटिसी जोसुकै आओस् हैन, जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्नै पर्छ, सत्य बोल्नै पर्छ, उखनटुक्का मार्नु हुँदैन, झुटो बोल्नु हुँदैन यी भ्रष्टाचारी जुकाहरू जस्तै गरेर। पहिला कसरी राजा आफ्ना जनताहरूसँग कसरी घुलमेल हुन्थे, कसरी पुग्थे, त्यो टाइममा कुनै पनि समयमा कहीँ पनि अधिराज्यभर कुनै पनि देशमा त्यति टेक्नोलोजी थिएन हैन। भन्छन् राजाको पालामा लुगा लाउन पाएका थिएन, गाडी चढ्न पाएका थिएन भन्छन् नि,